जलाउनु, गाली गर्नु, उटपटाङ कुरा गर्नु, अरूलाई भन्नु सजिलो छ माइकबाट। जुन समर्थन सभा भनौँ, त्यस सभामा उपस्थित सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई म धेरै धेरै स्वागत अनि शुभकामना टक्राउँदछु। र तपाईँहरू आजदेखिको जुन हाम्रो बिजिपिएम पार्टीको सोचमा, बिजिपिएम पार्टीको काम गर्नेमा, बिजिपिएम पार्टीको कर्ममा, बिजिपिएम पार्टीको विचारमा तपाईँहरूले हामीलाई हाम्रो परिवारसँग जोडेर आफ्नो गाउँ आफ्नो समाजलाई बनाउने जुन विचार राख्नुभयो र हामी माथमा तपाईँहरूले जुन हामी परिवारसँग मिलेर काम गर्ने, बिजिपिएम पार्टीमा बसेर बिजिपिएम साउथलाई बढाएर अगाडि लाने तपाईँहरू जुन प्रतिज्ञा गरेर तपाईँहरूले हामीमा आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै स्वागत जनाउँदछु। बिजिपिएम पार्टीको यात्रा तपाईँहरूले धेरै अघितिर देख्नु आउनु भएको हो। हाम्रो यात्रा गाह्रो छ, सजिलो छैन। तपाईँहरूले अब आज बिजिपिएम पार्टीको परिवारमा आउनुभयो, हिजो सायद तपाईँहरूले बाहिरबाट देख्नु हुँदै थियो र तपाईँहरू भित्र आउनुभयो। अनि यो यात्रा धेरै गाह्रो छ। सजिलो काम गर्नु, डराउनु, जलाउनु, गाली गर्नु, उटपटाङ कुरा गर्नु, अरूलाई भन्नु सजिलो छ माइकबाट। तर समाज बनाउनु, समाजलाई सही मार्गदर्शक भएर हिँड्नु, समाजलाई सही निर्देशक हिँड्नु सजिलो छैन। हेर्नुहोस्, तपाईँले जुन देख्नु हुँदै थियो बिजिपिएम पार्टीको कर्म गराए, बिजिपिएम पार्टीले मान्छेहरूमा सेवा गरेको, बिजिपिएम पार्टीले मान्छेहरूमा कमिटमेन्ट फुलफिल गरेको, बिजिपिएम पार्टीको लिडरसिपहरूले धेरैभन्दा धेरै सहेर चुप लागेर बसेर काम गरेको तपाईँहरू देख्नुहुन्छ। हेर्नुहोस्, र यो जुन यात्रा हामीले 2017 देखिको हामीले सुरु गरेको यात्रा हो, हामी अझै टुङ्गोमा पुगेको छैनौँ। हेर्नुहोस्, अझै हाम्रो डेस्टिनीमा हामी पुगेको छैनौँ। त्यो यात्रादेखि आज यो यात्रासम्म हामी आउँदाखेरि धेरै कुरा हामीले मान्छेलाई दिनु सकेको छ र अझै दिनु छ हामीलाई धेरै। हाम्रो पहाड सजिलो छैन। हेर्नुहोस्, त्यति सजिलोसँगले हाम्रो पहाड चलेको छैन, चल्नु पनि गाह्रो छ। हामी साम्य बनाउँदै जान्छौँ, अरूले बिगार्ने प्रकारको सोच लिएर अगाडि आउँछ। धेरै पार्टीहरू छन्, म कुनै पार्टीलाई केही भन्नु पनि चाहदिनँ। यो तपाईँहरू आज एउटा राम्रो शुभ कार्यमा आउनु भएको, एउटा हाम्रो परिवार अझै ठुलो आत्मबल दिनु आउनु भएको, मेरो जुन गर्ने काम गर्ने तरिकाले तपाईँहरूले मन पराएर मजा अझै हौसला दिनु आउनु भएको। र म कसैलाई यो माइकबाट गाली गर्ने, नराम्रो भन्ने मेरोमा अधिकार पनि छैन, मलाई भगवान्ले अधिकार पनि दिएको छैन। हेर्नुहोस्, म त कसैलाई पनि, मान्छेलाई कसैलाई पनि दिएको छैन, कसैलाई नराम्रो भन्ने अधिकार कसैलाई दिएको छैन कसैले पनि। तर हाम्रो लिडरहरूलाई हेर्छु, अब साउन्ड बक्स नभए, स्पिकर नभए चिच्चाइ चिच्चाइ घाँटी फुल्लै फुल्लै कराउँदा हुन्छ, सुन्दैन भनेर नि। तर साउन्ड बक्स पनि हुन्छ, स्पिकर पनि हुन्छ, तर नसा फुल्लै फुल्लै कराइरहेको हुन्छ। हेर्नुहोस्, म त बुझ्दिनँ त्यो सुन, यो त कसैले भनेको कुरा बुझ्नुको लागि हो नि त। जस्तो मैले बोलेको तपाईँले सुन्दैन भनेर हाम्रो साउन्ड सिस्टम राखेको हुन्छ, सबै मिटिङमा साउन्ड सिस्टम देख्छु म, तर बत्ती गएको बेलामा म चिल्लाइ चिल्लाइ कराउनु पर्छ, तपाईँले सुन्दैन नि मेरो कुरा भनेर चिल्लाउँछ नि त। तर यहाँ के हेर्छु कि म अब अस्ति मिटिङमा मैले 8 तारिकको दिन एउटा मिटिङमा भइरहेको थियो मिटिङ, एउटा सिप्सुमा शहीद दिवसको प्रोग्राम थियो, मैले अलिक बेसी हेर्दिनँ, तर फेरि हेर्दाखेरि दुईपट्टि कराइरहेको थियो, सायद कि बत्ती दिएर जस्तो पनि लाग्यो माइक त थियो। फेरि त्यो यो प्र्याक्टिस कसलाई कराएको त्यो पनि थाहा छैन। हेर्नुहोस्, त्यो भाषण भने बोलेको तपाईँहरूले सुन्नुपर्छ भनेको टेक्नोलोजी हो नि त यो साउन्ड सिस्टम। तर कसलाई कराएको, किन कराएको, किन चिच्याएको, त्यो कल्चर हो क्या, अब संस्कार भन्छ नि, त्यो कल्चर, त्यो संस्कार हामीमा छैन अहिले। त्यो हामीले चेन्ज गर्दै गर्दै ल्याउँदैछौँ। हाम्रो मान्छेलाई कराउने संस्कार हामीमा छैन पनि, ल्याउँदिनँ पनि म कहिले पनि। हेर्नुहोस्, त्यही कारण मैले यसो विचार गर्दाखेरि अलिकति लिडर चाहिँ कलेज के के हुनुपर्दो रहेछ भन्ने जस्तो लाग्छ मलाई। हेर्नुहोस्, एडुकेट हुनुपर्छ नि त, एडुकेट हुनैपर्छ। हाम्रो समाजलाई चलाउनुको लागि एडुकेट हुनैपर्छ, नभए समाज लथालिङ्गै हुन्छ। हेर्नुहोस्, बुझ्नु, काहीँ कसैले कोही मार्गदर्शक एटलिस्ट उसले कलेज सकेको हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। हेर्नुहोस्, किन एडुकेट हुनुपर्छ नि त, शिक्षित हुनुपर्छ, अलिकति शिक्षासँग जोडिएको हुनुपर्छ र मात्रै हाम्रो समाजमा सही मार्गदर्शक भएर जान्छ। नभए यही आउँछ, एउटाले आउँछ, कराउँछ, चिच्याउँछ, जान्छ। लिडर भएपछि उपलब्धि पनि हुनु पऱ्यो नि त। हेर्नुहोस्, उपलब्धि के छ हाम्रोमा? हाम्रो लिडरहरूले पहाडमा के उपलब्धि दिएको छ भन्नु? एटलिस्ट केही नगरे मैले मेरो टाइम मैले पञ्चायत सिस्टम सबैले गुमाइसकेको त फर्काएर त ल्याएँ नि त हौ। एउटा व्यवस्था भारतभरि भएको व्यवस्था हाम्रोमा थिएन। हेर्नुहोस्, त्यो व्यवस्था अहिले हाम्रै नानीहरू प्रधान भइरहेको छ, हाम्रैहरू प्रधान भइरहेको छ, हाम्रै मेम्बरहरू भइरहेको छ। एउटा गुमाएको व्यवस्था त हाम्रो बिजेपी पार्टीको लिडरसिप हामीले फर्काएर ल्याएका छौँ, उपलब्धि हो नि त यो। स्कुल सर्भिस कमिसन हराएको थियो भने हामीले फर्काएर ल्याएको छौँ नि त। मैले कुनै लिडरहरूलाई मेरो केही पनि छैन हेर्नुहोस् भन्नुपर्ने, तर तपाईँहरूले पनि त्यो जुन एनर्जी लाउनुहुन्छ नि अनित थापालाई कराउने, गाली गर्ने, निचा देखाउने, त्यो एनर्जी चाहिँ तपाईँले पहाडको राम्रो कुरामा लाउनुहोस् र लिएर आउनुहोस्। म पनि तपाईँहरूलाई पत्ता लगाइदिन्छु। हेर्नुहोस्, म पक्का तपाईँहरूले कुनै कुरा एचिभमेन्ट ल्याउँदैन, म अनित थापा नेगेटिभ मान्छे होइन। हेर्नुहोस्, तपाईँले राम्रो कुरा म राम्रै भन्छु नि, राम्रो गरेकोलाई म राम्रै भन्छु। मैले कसैलाई लिडरहरूलाई नराम्रो भनेको पनि छैन, भोलि पनि भन्दिनँ। हेर्नुहोस्, म राम्रो गरेर राम्रै भन्छु। उहाँले एउटा राम्रो काम गरेको छु। म सुभाषज्यूले कमसेकम केही नभए पनि उहाँको लडाइँले बिजिएससी हाम्रो कमसेकम एउटा गोर्खाहरूले राज गर्ने ठाउँ त ल्याइदियो, म क्लियरली भन्दैछु त। आज म यहाँ छु, उहाँले एउटा कमसेकम उहाँको लडाइँ गोर्खाल्यान्ड थियो होला, तर भएन, उहाँले बुझ्नुभयो यो अलिक गाह्रो चिज रहेछ भनेर उहाँले एउटा व्यवस्था ल्याउनु भयो, जुन अहिले डिजिएससी नामकरण भएर जिटिए भएको छ। यो हाम्रो एउटा एटलिस्ट गोर्खाहरूले आफ्नो सोच आफ्नो विचारले चलाउने व्यवस्था हो नि त। र उहाँले ल्याइदिएको कुरोमा त हामी अहिले आफ्नो एउटा लिडरसिप गर्ने काम गरिरहेको छौँ। हाम्रो जग्गालाई हामीले सोच्ने, हाम्रो विचार गर्ने, हाम्रो विचार पोख्ने जग्गा उहाँले बनाइदिनु भएको छ र बनाइदिएको कुरालाई बनाइदिएको भन्नु पऱ्यो नि त हामीले। हेर्नुहोस्, यो कल्चर पहाडमा, यो सोच, यो विचारलाई हामी बिस्तारो बिस्तारो बिस्तारो, हामी कसैलाई गाली गर्दैन। हेर्नुहोस्, म सबै भन्छु न तपाईँहरूलाई, मैले आज किन गाह्रो छ भनेको चाहिँ हामीमा आएर चाहिँ अब तपाईँहरूलाई गाउँमा पनि गाली गर्छ, अब सेक्न सक्दैन के, अब त्यति दोष आएको। तपाईँहरूलाई पहिला के भन्छ भने तपाईँहरूको ए अनित थापाले पैसा दिएर तपाईँहरूलाई ल्यायो भन्छ, बुझ्नुभयो? अब के के भन्छ तपाईँहरूलाई हेर्नुहोस्, उनीहरूसित तपाईँ डाइभर्ट नहुनुहोस्, उनीहरूले जानेकै त्यति नै हो र उनीहरूले पनि तपाईँहरू सुर्ता नगरोस्, मलाई समय लाग्छ। त्यो उनीहरूको विचार पनि म चेन्ज गरिछोड्छु। हेर्नुहोस्, त्यो सबै विचार एकमत भए मात्रै यो पहाड राम्रो हुन्छ नि त। हेर्नुहोस्, उनीहरूको सोच पनि म जसरी भए परिवर्तन गराइछोड्छु। हेर्नुहोस्, यो विचार चेन्ज गर्नु, यो जबसम्म विचारलाई हामीले परिवर्तन गर्दैन विकास त हुँदै जान्छ। बाटो घाटो घर नाली झोडा ब्रिज बनिँदै जान्छ। हेर्नुहोस्, तर यो लडाइँ भनेको चाहिँ वैचारिक लडाइँमा उत्रेको हो, हेर्नुहोस्, विचारको लडाइँमा उत्रेको। जबसम्म हाम्रो विचारले ठिक सोच्दैन, जबसम्म हामीले हाम्रो बोलीमा हामीले लगाम लगाउँदैनौँ, मेरो बोलीले अर्कोलाई बिजाउँदैन, मेरो बोल्दाखेरि अर्कोलाई फाइदा हुनुपर्छ, बिजाउनु होइन। त्यो त बिजाउने मात्रै बोल्छ नि, बिजाउने मात्रै लाइक कहिले अब
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यतिसम्म भइसकेको छ। अहिले बिजिपिएम पार्टीले सुनैलाई पनि ढुङ्गा बनाउनु पर्छ अपोजिसनले। हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ राम्रै कागज पनि डुप्लिकेट भन्छ, जमिनको कागजै नआउनेहरूलाई कति बिजोग छ भन्नुहोस् त। र यो सब चिजहरूदेखि हामी जोगिँदै आफ्नो गन्तव्यतिर लाग्नुपर्छ। हेर्नुहोस्, आफ्नो विचारपट्टि जानुपर्छ, हाम्रो राम्रो सोच राम्रो विचार भन्ने जो हाम्रो स्लोगन छ त्यो स्लोगनपट्टि जानुपर्छ हामी। र कसैलाई हेर्नु, मैले भने त हामीलाई भगवान्ले यहाँ जन्माएपछि कसैलाई गाली गर्ने अधिकार दिएको छैन नि, हाम्रोमा राइट छैन। मैले कसैलाई नराम्रो भन्ने मेरोमा अधिकारै छैन त, मलाई कसैले दिएकै छैन नि त। त्यही हामी कसैलाई नराम्रो नभनौँ, हामी आफ्नो काम गरौँ। अनि आफ्नो काम गर्दाखेरि अरूले भन्छ सहने सबैभन्दा सजिलो चाहिँ मेरो लागि सहनु हो। के लाग्दैन नि तपाईँकोबाट, बुझ्नु न गोजीबाट पैसा जान्छ, न तपाईँको समय जान्छ, न ताकत जान्छ, न एनर्जी जान्छ। उसले कराइरहन्छ, म सहिरहन्छु, हेर्नुहोस्, म फर्काउँदैन कहिले पनि।
पनि जवाब फर्किँदैन हेर्नुहोस्, अनि फर्काउने वाला पनि छुइनँ म। कसैको जवाब फर्किनु भनेको चाहिँ मेरो लागि टाइम र वेस्ट एनर्जी गुमाउनु मात्रै हो। हेर्नुहोस्, म ठिक छ, म आफ्नो काम गर्ने तरिकामा म सबैलाई राम्रो काम गर्न ट्राई गर्छु। होला, म मान्छे हो, कोही बेला मेरो काम गर्ने तरिका गलत पनि हुनसक्छ, तर तपाईँहरूले मलाई गल्ती छ भने मलाई आएर सिधै भन्दा हुन्छ कि तपाईँले यहाँ गलत हुन्छ त्यसलाई ठिक गर्नुहोस् है भनेर। हेर्नुहोस्, म नबुझ्ने नसुन्ने मान्छे पनि होइन, म साधारण मान्छे हो। यो एउटा योग यो जग्गामा आइपुगेको छु र यो जग्गामा पछि मैले जुन दिनसम्म म छु मैले राम्रो काम गर्नुपर्छ भन्ने मेरो सोच छ। र यो सोचलाई अगाडि हामी लिएर जानुपर्छ। तपाईँहरू आज आउनुभयो हो, हामी अहिले गभर्मेन्टमा छौँ। तपाईँहरूको गाउँमा बाटो प्रब्लम छ, पानी प्रब्लम छ। पानी त अब धेरै हामीले सल्भ गरिसक्यो, तपाईँहरूलाई याद छ हाम्रो लिडरसिपमा। र अझै पनि हामी पनि अहिले पनि धेरै धेरै काम गर्दैछौँ। तपाईँहरूले यो आज जुन तपाईँहरू बिजनबारी पाखाबाट आउनुभयो, जुन शहरबाट, तामसाङबाट, अब तामसाङको बाटो पनि धेरै दिनदेखिको प्रब्लम थियो। अब त्यो तामसाङको बाटोमा पनि झन्डै 6-7 करोड रुपियाँ पैसा अप्रुभल भएर आएको छ। त्यो म छिटो सुरु गरिदिन्छु, म आएर मालदेखिको। त्यो बिजनबारी तपाईँहरूको जुन लाइफ लाइन थियो, बिजनबारीको लाइफ लाइन कहिलेदेखिको त्यो बाटोको हालत कस्तो थियो भन्नुहोस्, र अहिले बिजनबारीको लाइफ लाइनको बाटो कस्तो भएको तपाईँहरूले भन्नुहोस्। पहिला जति बेला पनि ढुङ्गा खाल्टा खुल्टी, बिजनबारीदेखिको जोरबङ्गलासम्म माथि सुकेपोखरी रोडको बाटोसम्म देखिँदा कस्तो अवस्था बाटो थियो, र अहिले त्यहाँ धेरै पैसा ल्याएर आधी बाटो बनेर अर्को नेक्स्ट फेज पनि सायद कार्पेटिङ हुँदै होला। त्यो सधैँभरिको लागि अब त्यो प्रब्लम सल्भ भएर गयो नि। र यस्तो धेरै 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 बाटोहरू हामीले बनाएको छौँ पहाडमा। हामीले कम्ती समयमा हेर्नुहोस्, हामी इलेक्सन जितेको झन्डै 2-2.5 वर्ष भयो होला। 2-2.5 वर्षमा धेरैभन्दा धेरै बाटो हामीले बनाएको छौँ र अझै बनाउनु छ। र तपाईँहरूले सायद हाम्रो काम देखेर होला अब गर्ने बिजेपी पार्टी अनित थापा हाम्रो सभासदै हो भनेर तपाईँहरूको जुन विचार लिएर पनि आउनु भएको होला, त्यो विचारमा म तपाईँहरू सधैँ पनि म प्रयास गर्छु। तपाईँहरू जुन सोचेर आज आउनु भएको छ त्यो तपाईँहरूको विचारको अन्तसम्म म पुगेर काम गर्ने तपाईँहरूलाई वचन पनि दिन्छु। र एउटा कुरो तपाईँहरूलाई भनेर जान्छु, जुन हाम्रो बिजेपी पार्टीको लक्ष्य छ त्यो धेरै अझै लामो छ। हेर्नुहोस्, सबै कुरो म सबै खुलेर बोल्नु सक्दिनँ पनि, जुन जग्गामा छु अनि अहिले नै म बोल्दिनँ पनि। हेर्नुहोस्, हाम्रो धेरै धेरै अगाडिसम्म काम गर्नु छ हामीलाई। अनि मेरो लिडरसिपमा होइन, मेरो पछाडि अरू भाइहरूको लिडरसिपमा यो बिजेपी पार्टीलाई हामीले अगाडि लिएर जानु छ। जुन एउटा हामीले पहाडमा एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छौँ, अहिले डराउनु पर्दैन तपाईँहरू कसै लिडरसिपमा न। पहाडमा हेर्नु 2017देखि अहिले 2017 जब हामीले सुरु गऱ्यौँ अभियान, एउटा पनि पोलिटिकल मर्डर भएको छैन। हेर्नुहोस्, तपाईँहरूलाई याद छ, जहिले पनि पहाडमा हत्याको कुरा सुन्नुहुन्थ्यो, बाटो खुलेआम बाटोमा मान्छे मर्डर भएको सुन्नुहुन्थ्यो, मरेको धेरै थियो त्यस्तोहरू। त 2017देखि जुन हामीले पहाडमा एउटा स्वच्छ परिवेश क्रिएट गरेको छौँ, हेर्नुहोस्, यसलाई सस्टेन गरेर अगाडि लानु छ, यसलाई अगाडि लानु सस्टेन गरेर। तर यो सस्टेन अगाडि लानु अनित थापा एक्लैले र हाम्रो समाजले पनि सक्दैन, तपाईँहरूको ठुलो योगदान छ, तपाईँहरूले धेरै भूमिका निभाउनुपर्छ। यो पहाड हामी सबैको, यो हाम्रो जिटिए क्षेत्र हामी सबैको हेर्नुहोस्, र यसलाई सबै मिलेर सम्हाल्यो भने मात्रै सम्मान लिएर जान्छ। हो, कसैले आएर तपाईँलाई के चम्काइदिन्छ, कसैले आएर के चम्काइदिन्छ, हामी फेरि अलिकति नेगेटिभ सुन्ने बानी छ। नेगेटिभ सुन्ने हाम्रो कान छिटो टडङ्ग त्यो नेगेटिभपट्टि कान गइहाल्छ हाम्रो, पोजिटिभ भन्दा पनि हेर्नुहोस् नेगेटिभपट्टि जाँदाखेरि चाहिँ हामीले पाउने कुरा पनि धेरै गुमाएको छौँ। कि तपाईँहरूले बुझ्नु चाहनुहुन्छ भने गएर बुझ्नुहोस् न डिपार्टमेन्ट चाहिँ यो के हो भनेर। लिडरको मात्रै बुझ्नुपर्छ भन्ने छैन। लिडरले त माइकमा एउटाले अर्को निचा देखाउँदा के के भन्छ भन्छ हेर्नुहोस्। र त्यो निचा देखाउनु लागि भनेको कुरा तपाईँहरूले ट्याक्कै नपत्याएर तपाईँहरू आफै अहिले सबै थोक पढेको छ, त्यहाँ ब्लक अफिस छ, ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ, डिएम अफिस छ, उहाँहरूसँग तपाईँ आफै बुझ्नुहोस्। लिडरले भड्काउँदा भड्किहाल्नु हुँदैन। हामीले अहिलेसम्म भड्किँदा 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 हाम्रो यो हालत भएको हेर्नुहोस्। र अझै पनि नभड्क्यौँ हामी। अहिले पनि मैले भन्छु, मैले भनेको तपाईँहरू सबै पत्याउनुपर्छ भन्छ नि, तपाईँहरू सचेत छ नि त। तर कन्सर्न तपाईँहरूको अहिले त छेउछेउमा ब्लक अफिस छ, ल्यान्ड डेभलपमेन्ट अफिस छ, जे पनि तपाईँहरूलाई प्रब्लम इस्यु छ त्यहाँ गएर बुझ्दा उहाँहरूले बुझाइदिन्छ।
र बुझ्ने हाम्रोमा अहिले क्षमतावान छौँ। हामीहरू सबैले पढेको छ, अहिले सबै पढेको छौँ हामी। यो कुरो चाहिँ हामीले ध्यान दिनुपर्छ र हामी आउने दिनहरूमा अझै पनि राम्रोसँगले राम्रो विचारले काम गऱ्यो भने हाम्रो पहाड धेरै स्वच्छ र परिवेश भएर अगाडि जान्छ। अहिले तपाईँहरूको पहाडमा धेरै टुरिज्म इन्डस्ट्रिजहरू बढेर गएको छ। गाउँ गाउँ घर घरमा तपाईँहरूको टुरिस्ट आउँछ, होमस्टे खुलेको छ, होमस्टे एउटा इन्डस्ट्री इस्टाब्लिस भएको छ, हाम्रो मान्छेहरू इकोनोमिक रूपमा अगाडि लिएर जान्छ। र यसको लागि तपाईँहरूलाई हो इन्फ्रास्ट्रक्चर ठिक हुनुपर्छ, बाटो ठिक हुनुपर्छ, पानी ठिक हुनुपर्छ, हिँड्ने ठाउँ ठिक हुनुपर्छ। अरू त भगवान्ले हामीलाई दिएको सबै कुरा हाम्रो नेचर छ, तर हामीलाई चाहिएको यही विकास हो। हेर्नुहोस्, र यो विकासको लागि नै हामी अगाडि बढिरहेका छौँ। गाउँ विकास भयो भने घरको विकास हुन्छ, घर विकास भयो भने परिवारको विकास हुन्छ। यसरी नै अगाडि बिस्तारै बिस्तारै कुरो हुँदै जान्छ। तपाईँले जुन प्रकारले सोच बनाएर आज आइदिनु भयो, हाम्रो परिवारमा सामेल हुनुभयो, तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँलाई अझै पनि आउने दिनमा तपाईँहरूलाई जो जो ठाउँहरू जस्तै म तामसाङ गर्दा तपाईँहरूलाई राम्रोसँगले भेट्छु, तपाईँहरूसँग बात मार्छु, तपाईँहरूको के छ कसो छ छेउबाट म तपाईँलाई मलाई चिन्नुहोस्, म पनि चिन्छु। र तपाईँहरूलाई पनि सजिलो पर्छ, मलाई पनि सजिलो पर्छ। हेर्नुहोस्, तपाईँलाई पनि सजिलो हुन्छ, किनभने तपाईँहरूले मलाई कतिजनाले मोबाइलमा देख्नु भएको, टिभीमा देख्नु भएको, तपाईँले मलाई छेउबाट सायद यसरी हामीले बातचित गर्ने मौका पनि कतिजनालाई पाएको छौँ, कतिजनालाई पाएको छैनौँ। तर बातचित गरेपछि तपाईँलाई पनि सजिलो लाग्छ। हेर्नुहोस्, तपाईँलाई इजी एक्सेस हुन्छ। म सजिलो मान्छे छु, मलाई त्यस्तो अपोइन्टमेन्ट मागेर के मागेर भेटिरहनु पर्दैन। तर अब तपाईँहरूलाई हो, अब म कहाँ हुन्छु कहाँ हुन्छु भेट्नु गाह्रो हुन्छ। जति बेला भेट्नुहुन्छ तपाईँहरूले मलाई निसन्देह तपाईँले मलाई मेरो भाइ, दाजु, छोरा भनेर सम्बोधन गरेर मलाई तपाईँहरू जे पनि कुरा राख्दा हुन्छ। र फेरि पनि आउने दिनमा तपाईँहरूसँग यसरी नै भेटघाट गर्दै गाउँ गाउँमा आउँछु म। तपाईँहरूलाई फेरि भेट्ने, तपाईँहरूको कुरा राख्ने, तपाईँहरूको विचार सुन्ने म बाचा दिँदै तपाईँहरूसँग म यो सानो विचार यहीँसम्म गर्छु। र अहिले पनि तपाईँहरूलाई सन्दीप भाइले भन्दै तपाईँहरूको गाउँको कतिवटा कुरा छ भने तपाईँहरूसँग फेरि एकछिन यसपछि तपाईँहरूसँग बस्ने म विचार राख्दै मेरो सानो सम्बोधन यहीँ समाप्त गर्छु। अनि म टाउन कमिटी र हाम्रो सब डिभिजन कमिटीलाई पनि रिक्वेस्ट गर्छु, हामीले आज खरसाङ क्षेत्र बजार क्षेत्रको लागि एउटा राम्रो व्यक्तित्व हामी माझमा लाक्पा सर आउनु भएको छ। उहाँ रेन्जर अफिसर रिटायर्ड भर्खर भर्खर भएको र उहाँ जस्तो व्यक्तित्वले हामीमाथि एउटा समर्थन दिनुभएको छ र उहाँ हामीलाई एकदमै खरसाङको लागि एउटा ठुलो एसेट र उहाँलाई एउटा राम्रो जग्गा दिएर उहाँलाई राम्रो उहाँको जुन अहिलेसम्म नलेज छ, उहाँको औदामा बसेर काम गर्नुभएको छ, उहाँलाई एउटा राम्रो जग्गा दिएर उहाँलाई हामी अगाडि लाने सबैलाई रिक्वेस्ट गर्दै आजको सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।